रसुवाको भोटेकोशीमा आएको भीषण बाढीले धादिङ र नुवाकोटका विभिन्न क्षेत्रमा ठूलो भौतिक क्षति पुर्याएको छ। बाढीका कारण झोलुङ्गे पुल, घर तथा अन्य संरचनामा क्षति पुगेको छ भने विद्युत उत्पादन तथा प्रसारणका संरचना समेत प्रभावित भएका छन्। रसुवामा अचानक आएको ठूलो बाढीले स्याप्रुबेसी लगायतका बजार क्षेत्रमा क्षति पुर्याएको छ। रसुवाको उत्तरगया गाउँपालिकाकी उपाध्यक्ष चमेली गुरुङका अनुसार पालिकाका दुईवटा भवनमा क्षति पुगेको छ। बाढीका कारण भोटेकोशी नदीको तटीय क्षेत्रका करिब दर्जन बस्तीमा ठूलो क्षति पुगेको छ। उनका अनुसार स्याप्रुबेसी, बेत्रावती, मैलुङ, सल्लेटार, शान्ति बजार, पैरेबेसी, खाल्ती बस्ती, सोले, त्रिशुली, बट्टार लगायतका बस्ती क्षेत्रमा ठूलो क्षति भएको स्थानीय प्रशासनले जानकारी दिएको छ। बाढीपछि टिमुरे क्षेत्रमा सञ्चार सम्पर्क कठिन बनेको छ। केन्द्रीय प्रहरी प्रवक्ता अभिनारायण काफ्लेका अनुसार इलाका प्रहरी कार्यालय टिमुरे, प्रहरी चौकी स्याप्रुबेसी र प्रहरी चौकी रसुवागढीमा क्षति पुगेको विवरण आएको छ। यी कार्यालय तथा त्यहाँ कार्यरत प्रहरी कर्मचारीहरूको विस्तृत विवरण भने आउन बाँकी रहेको प्रहरी प्रधान कार्यालयले बताएको छ। सशस्त्र प्रहरीका सहप्रवक्ता तथा डीएसपी शैलेन्द्र थापाका अनुसार बोर्डर आउटपोस्टमा खटिएका 9 सशस्त्र प्रहरी सम्पर्कविहीन बनेका छन्। धादिङका प्रमुख जिल्ला अधिकारी लक्ष्मी पाण्डे गौतमका अनुसार अहिलेसम्म मानवीय क्षतिको विवरण आएको छैन। गल्छीमा एउटा झोलुङ्गे पुल भने बाढीले बगाएको छ। बाढीको सतह बढ्दै गएपछि मलेखु र गल्छी क्षेत्रका जोखिमयुक्त बस्तीका बासिन्दालाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको छ। बाढीको जोखिमलाई ध्यानमा राख्दै पृथ्वी राजमार्गमा चल्ने सवारी साधनलाई समेत सुरक्षित स्थानमा रोकिएको छ। सुरक्षाकर्मी तथा विपद व्यवस्थापन टोलीलाई उच्च सतर्कताका साथ परिचालन गरिएको प्रशासनले जनाएको छ। यस्तै रसुवा सीमा क्षेत्रबाट आएको बाढीले नुवाकोटका बेत्रावती, त्रिशुली, ढुङ्गे र देवीघाट लगायत तटीय क्षेत्रमा ठूलो भौतिक क्षति पुर्याएको छ। प्रमुख जिल्ला अधिकारी शम्भुप्रसाद रेग्मीका अनुसार बाढीको बहाव बजार क्षेत्रमै पसेपछि घर तथा अन्य संरचनामा क्षति पुगेको हो। नुवाकोटमा पनि हालसम्म मानवीय क्षतिको आधिकारिक पुष्टि भएको छैन। सुरक्षाकर्मीले प्रभावित क्षेत्रमा निगरानी गरिरहेका छन् भने क्षतिको विस्तृत विवरण सङ्कलन भइरहेको छ। यसैबीच बाढीले नेपाल विद्युत प्राधिकरणका विभिन्न विद्युत गृह तथा प्रसारण संरचनामा समेत क्षति पुर्याएको छ। प्राधिकरणका अनुसार रसुवागढी, चिलिमे, त्रिशुली 3A जलविद्युत केन्द्र तथा त्रिशुली 3B हबको 220 केभी सब स्टेसनमा क्षति पुगेको छ। त्रिशुली र देवीघाट जलविद्युत केन्द्र तथा विभिन्न वितरण संरचना समेत प्रभावित भएका छन्। विद्युत उत्पादन, प्रसारण तथा वितरणका संरचनामा क्षति पुगेपछि रसुवा र आसपासका केही क्षेत्रमा विद्युत आपूर्ति अवरुद्ध भएको छ। आपूर्ति नियमित गर्न प्रयास भइरहेको प्राधिकरणले जनाएको छ। बाढीले सडक, पुल, घर लगायत अन्य भौतिक पूर्वाधारमा समेत क्षति पुर्याएको प्रारम्भिक जानकारी प्राप्त भएको छ। क्षतिको पूर्ण विवरण सङ्कलन भइरहेको छ। बाढीको जोखिम अझै कायमै रहेकाले नदी तथा खोलाको आसपास र तटीय क्षेत्रमा रहेका नागरिकलाई उच्च सतर्कता अपनाउन प्रशासन तथा सम्बन्धित निकायले आग्रह गरेका छन्।